अनमोल केसीको फिल्म फर्की फर्कीको ट्रेलरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। एक दिनमै 10 लाख बढी पटक हेरिएको रेकर्ड राखेको यो फिल्मको ट्रेलरले दुई दिनमै 20 लाख बढी पटक हेरिएको कीर्तिमान पनि राखेको छ। ट्रेलरलाई हालसम्म युट्युबमा 22 लाख बढी पटक हेरिँदा 46,000 बढी लाइक प्राप्त छ भने झन्डै 6,000 प्रतिक्रिया प्राप्त भएका छन्। झन्डै 100% आसपासमा सकारात्मक प्रतिक्रिया पाएको ट्रेलरले अनमोलको स्टारडम र नेपाली फिल्मको हिरोइजमलाई कायम राख्न सफल देखिन्छ। अधिकांश प्रतिक्रियामा दर्शकले अनमोल लभर बोयको रूपमा ब्याक भएकोमा स्वागत गरेका छन् भने उनको नयाँ फिल्म हेर्नका लागि आतुर रहेको प्रतिक्रिया पनि दिइरहेका छन्। ट्रेलरमा जोडिएको अनमोल र अभिनेत्री जसिता गुरुङको प्रेम प्रसङ्ग र नेपाली फिल्ममा पहिलो पटक देखाउन खोजिएको टाइम लुपलाई दर्शकहरूले मन पराएका छन् र चलचित्रको प्रतीक्षा गरेर बसिरहेको पनि बुझ्न सकिन्छ। निर्माता रोहित अधिकारीले फिल्मप्रति ट्रेलर हेरेर नै दर्शकहरूले देखाएको चासो र व्यक्त गरेको प्रतिक्रियाले निर्माण टिम उत्साहित रहेको बताएका छन्। युवा पुस्तामा सर्वाधिक लोकप्रिय रहेका अभिनेता अनमोल केसीले दर्शकहरूले मन पराउने कथा रहेकोले र लगातार गरिरहेका फिल्मभन्दा केही भिन्न प्रकारको कथा रहेकोले फर्की फर्की आफ्ना लागि एकदमै विशेष भएको अनमोल केसीले बताएका छन्। यसैबीच फिल्मको ट्रेलरको असर नेपालमा मात्रै होइन, विदेशतिर पनि त्यत्तिकै परेको छ। निर्माता अधिकारीले ट्रेलर रिलिज भएपछि नेपालीहरू बसोबास गर्दै आएका दर्जनभन्दा बढी देशहरूबाट फिल्मको माग बढेको बताएका छन्। केही देशहरूमा फिल्मको प्रदर्शन अधिकार यसअघि नै बिक्री भइसकेको र धेरै कुरा अघि बढिसकेको बताउँदै फिल्म रिलिजभन्दा पहिले नै 75% लगानी सुरक्षित रहेको निर्माता अधिकारीले बताएका छन्। सुयोग गुरुङ निर्देशित फिल्ममा अनमोल र जसितासँगै रवि काफ्ले र समृद्धि अर्यालको पनि मुख्य अभिनय रहनेछ। काफ्ले र अर्याल दुवैका लागि यो फिल्म डेब्यू रहनेछ। जुन दिन फिल्म छड्के 2 बक्स अफिसमा फ्लप खायो त्यसपछि अनमोल केसीले भनेका थिए कि अब मैले चान्चुन फिल्ममा अभिनय गर्दिनँ, दर्शकहरूले मलाई अत्याधिक मात्रामा मन पराउँछन्, त्यसैले पनि अब मैले अभिनय गर्नुभन्दा अगाडि धेरै पटक सोध्छु, यानि चलचित्रमा अभिनय गर्नुभन्दा अगाडि 1000 पटक सोचेर मात्रै त्यो चलचित्रमा अभिनय गर्छु भनेर उनले भनेका थिए। त्यसैले पनि चलचित्र फर्की फर्की रिलिज हुने दिनमा नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा सुनामी नै आउने सम्भावना देखिएको छ। चलचित्रको ट्रेलरलाई नै दर्शकहरूले यति धेरै मन पराएका छन् भने अब फिल्मले कस्तो गर्ला त भनेर यो हेर्न चाहिँ बाँकी छ। र जेठको 10 गते फिल्म फर्की फर्की मात्रै नभएर पूजा शर्माको फिल्म दानवीर, आर्यन सिग्देल, पल शाह र प्रदीप खड्काको फिल्म पुजार सार्की पनि रिलिज हुँदैछ। यानि तीनवटा चलचित्र बीच बबाल भिडन्त हुँदैछ र चलचित्र प्रतिस्पर्धामा उत्रिएपछि त्यहाँ भिडन्त त भइहाल्छ, भिडन्त भएपछि हार जित पनि पक्का हुन्छ। अब कसले जित्छ कसले हार्छ, जो जिता वही सिकन्दर, जो हारा वही बन्दर भने जस्तो जसले जित्छ त्यो चाहिँ हिरो हुन्छ, जो हार्छ त्यो चाहिँ सकिन्छ। यानि हार्नेको आँसु अनि जित्नेको हाँसो, को रुन्छ को हाँस्छ त्यो त हेर्न बाँकी नै छ। तर चलचित्रको ट्रेलरलाई हेरेर अनुमान लगाउने हो भने चलचित्र फर्की फर्कीले यसपालि बक्स अफिसमा सुनामी ल्याउने देखिएको छ। अनि एउटा कुरा चाहिँ के लाग्छ भन्दा अनमोल केसीले चलचित्र फर्की फर्कीको ट्रेलर सार्वजनिक गर्ने बेलामा पनि मलाई मेगा स्टारको ट्याग मन पर्दैन यस्ता यस्तै कुराहरू गरेका थिए। साँच्चैकै अनमोलको जुन बोलीचाली छ, उनको व्यवहार छ, एकदमै महान छ, उनले सबैलाई रेस्पेक्ट गर्न जानेका छन्। र चलचित्र फर्की फर्कीको रिलिज डेट पनि यस्तो दिनमा गरेका थिए जहाँ कुनै प्रतिस्पर्धा पनि थिएन। जेठको 10 गते सबैभन्दा पहिला रिलिज डेट फिक्स भएको थियो फर्की फर्कीको। त्यसपछि अनमोल केसीसँग भिड्न आइन् पूजा शर्मा। पूजा शर्माको फिल्म दानवी पनि जेठको 10 गते नै रिलिज डेट फिक्स भयो। त्यसपछि आएर पुजार सार्कीको पनि जेठको 10 गते नै फिक्स भयो। यानि सबैभन्दा पहिला अनमोलले डेट फिक्स गरे र अनमोलसँग भिड्नका लागि 4 जना आएका छन्। एउटा उखान छ नि, चक्कु खरबुजामा खसोस् या खरबुजा चक्कुमाथि खसोस्, काटिन्छ के खरबुजा नै काटिन्छ। त्यस्तै जस्तो यसपालि अनमोल केसीसँग जो जो भिड्न आएका छन् ती सबैको हरिबिजोग हुने हो कि भनेर सबैजनाको सातो पुत्लो गएको छ। हुन त फेरि कतिजनाले यो पनि भनेका छन् कि चलचित्र छड्के 2 जस्तै फिल्म फर्की फर्कीले पनि आलु खान्छ भनेर। किन भन्दा जुन बेला छड्के 2 को ट्रेलर सार्वजनिक भएको थियो त्यति बेला पनि यस्तै हङ्गामा भएको थियो नेपाली चलचित्र क्षेत्रमा। दर्शकहरूले एकदमै आशा र अपेक्षा गरेका थिए चलचित्र छड्के 2बाट, तर जब हलमा दर्शकहरू हेर्न गए त्यसपछि एकदमै निराश पैदा भयो। चलचित्र छड्के 2 बक्स अफिसमा एक हप्ता पनि टिक्न सकेको थिएन र चलचित्र छड्के 2 जुन बेला हलमा लागेको थियो त्यति बेला दीपक राज गिरीको फिल्म छक्का पन्जा 4 पनि हलमा लागेको थियो। छक्का पन्जा 4ले नराम्रोसँग बक्स अफिसमा पछार्न सफल भएको थियो चलचित्र छड्के 2लाई। अब यसपालि पनि पूजा शर्मा, आर्यन सिगदेल, प्रदीप खड्का र पल शाह सबैजनाले चलचित्र फर्की फर्कीलाई पनि छड्के 2 जस्तै होला भनेर प्रतिस्पर्धा गर्न आएका छन्। तर यसपालि फर्की फर्की भने अलिकति फरक खालको देखिएको छ। चलचित्रको ट्रेलरले नै यस्तो धमाका मचाएको छ भने फिल्मले कस्तो गर्ला त? बक्स अफिसमा सुनामी ल्याउने सङ्केत देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र फर्की फर्कीको ट्रेलर युट्युबमा अहिलेसम्म हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ र हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला।